के गरेर लाग्यो कसरी?
यो झरेर माथिबाट अब सेप्टी छैन, केही बल्टु लगाएको छैन, बल्टु लाउनु पर्ने। यो हाइड्राले एउटा थाम्छ,
तिमी चाहिँ उतातिर कहाँ गएको?
दुईवटा हाइड्राले काम गर्नुपर्ने नि त। यो दुईवटाले अड्काउँछ, अन्त एउटामा नट लाउनु पर्ने हो नि त।
यता चाहिँ कहाँ गएको?
त्यो खिचेर पठाइदिन्छु नि म अब।
होइन, भिडियो त होइन, काम गर्दा अन्त राम्रोसँग गर्नु पर्ने नि त, दुईवटा मेसिन लगाएर काम गर।
डल्लै बेन्ड भएर यो हाइड्रा हटाउनु।
आजको घटना कस्तो के भयो भन्नु त?
त्यही आज घटना दुर्घटना भएकोले गर्दाखेरि हामीलाई बहुत अप्ठ्यारो परेको छ। हाम्रो गाउँको एउटा सानो भाइ आज यो हादसामा मरेको छ। यो कम्पनीको जुन चाहिँ नेग्लिजेन्सी गरेर आज उनीहरूले सेफ्टी बेल्ट नलगाएर उहाँहरूले काम गरेको आधारमा मुनिबाट लेबरहरू हिँड्दै थियो। त्यो लेबर पनि सामान बोकेर गइरहेको बेलामा चाहिँ माथिबाट चाहिँ जय झरेर चाहिँ उहाँको चाहिँ यहाँ मृत्यु भयो।
यो
त्यसले गर्दाखेरि सबैजना यहाँनिर हताश भएर चाहिँ यहाँ झगडा झमेला नगरिकन उसले पाउनुपर्ने चिजहरू यदि उहाँको जिएमहरू आएर गर्दैन भनेदेखि हामी चाहिँ डेड बडी उठाउनु नदिने भएको छौँ।
कम्पनीको नाम चाहिँ के हो?
राई कम्पनी।
राई कम्पनी। यो कम्पनीले चाहिँ कस्तो काम गर्छ?
यो कम्पनीले चाहिँ आज भन्दाखेरि हामीले हेर्दाखेरि यो रेलवेलाई सप्लाई जुन चाहिँ स्लिपर तयारी हुन्छ त्यसको चाहिँ उहाँहरूले काम गर्नु आएको हो। तर यो काम नभइकन आज यो दुर्घटना हुँदा हामीलाई बहुत दुःख लागेको छ र कसैलाई नसोधिकन उहाँहरूले इम्प्लोइहरू लगाएर आज यसरी मरण भइरहेको छ र हामीले पनि जवाब दिनुपर्छ गाउँघरमा। र यसको लागि हामी खण्डन गर्दै आज यो डेड बडी जो छ त्यो डेड बडीलाई चाहिँ हामी गाउँलेले नउठाउने दिने एउटा सोचेको छौँ। र जबसम्म त्यो मर्नेको कुनै प्रकारको सहुलियत हुँदैन भनेदेखिलाई चाहिँ हामी पटक्कै यो लास नउठाउने दिने भएका छौँ।
जो एक्सिडेन्ट भएर खस्यो उसको नाम चाहिँ के हो? शम्भु।
शम्भु छेत्री।
बाबाको नाम?
बाउको नाम कृष्ण छेत्री।
ल, अब तपाईँहरूको डिमान्ड के गर्नुहुन्छ? डिमान्ड चाहिँ कस्तो टाइपको गर्नु?
डिमान्ड जो मृत्यु भएको छ उसले धेरैभन्दा धेरै उयो पाउनुपर्छ है। नानीहरू तिन तिनजना छ, आमा मरेको हो, बाउले त्यो तिनजना नानीलाई हेरचाह गरेर बसेको हो र त्यो तिनजनाको नानीको भविष्यको निम्ति यो कम्पनीद्वारा चाहिँ कोही सहुलियत होस् भन्ने हामी ठान्छौँ।
एक्चुली चाहिँ भन्यो भने चाहिँ यो एकदम राई कम्पनी चाहिँ एकदम गलत गर्दैछ काम।
खोल त, खोल्न, पुरा खोल्न,
देखाइदिनु, फोटो खिच्नु नि, देखाइदिनु। उता खुट्टामा पनि लागेको छ, खुट्टाहरूमा।
पुरा खोल्न, पुरा खोल्दैन।
पुरा पुरा
ना ना, हमको मीडिया है तो हमको भेज देंगे ना उसको। क्या इन लोग इतना लापरवाही से काम करने से होगा?
यहाँ फिता लाउनु पर्ने हो, मुनि काम जब माथि काम हुन्छ मुनि फिता लाउनु पर्यो नि त।
हाँ, वो लोग काम कर रहा है तो
फिताभित्र कोही मान्छे नजाओस् भनेर एउटा लगाएको हुन्छ सेफ्टी फिता।
आप लोग का हेड कहाँ है?
यही हो, बोल्ने केही भन्नु भइहाल्छ।
ओ उठा त भैया, भिडियो गर्दैछु, उठा न। ये जो हुआ है, हाँ, ये यहाँ कंपनी राही कंपनी है सेवक में। ये हेड्रा, यहाँ हेड्रा का जो लापरवाही से, हाँ, यो गिरने की वजह से यहाँ हम लोग का जो सेवक का जो लोकल है, हाँ,
यसले लागेको भन्नु नि उता खुट्टा नि देखाउनु
ये जो लोकल है सेवक का, तो शंभू छेत्री नाम है उसका, जो अभी देहांत हुआ है, जो कंपनी वाला सब फरार है। जो ये आपका ये एंगल से लगा हुआ है, ये देखिए इतना मोटा मोटी 20 फुट जैसा एंगल है, मोटा मोटी ये 5 टन 6 टन का ये और ये देखिए वो देखो नट सब डुप्लीकेट काम करता है, सब ये टूट के हुआ है।
टन छ। बाँचेको छैन, नट न बाँचेको यही। यो सबै देशी नट, यो सबै यो खासमा यो सबै जाँच हुनुपर्ने यो नटहरू पनि। अब बुझे।
तो यहाँ देखिए यो हेड्रा, ये राही कंपनी का है और ये हेड्रा इसका वजह से।
यहाँ पे लाफड़ा हुआ है। तो हम लोग चाहते हैं कि जो हम लोग का जो इंजर्ड हुआ है, हम लोग जो यहाँ का लोकल जो शम्भू छेत्री जो इंजर्ड हुआ है, उसको न्याय मिले, उसको डिटेंशन मिले। तो कंपनी का लोग सब यहाँ से फरार हुआ है। सब ये डुप्लीकेट काम करता है कंपनी। देखो सब, देखिए यहाँ का नज़ारा। ये सेवक बाजार का है, सेवक बाजार, सेवक रेलवे का ये राही कंपनी है।